म मर्दैमा यो मुलुकमा शान्ति र सुरक्षा आउँछ भने यसका निम्ति पनि म तयार छु र हामी तयार छौँ। अब तपाईँको फेरि पनि म मिडियामा देखेँ भने राम्रो हुने छैन भनिसक्नु भएको छ। त्यसो हुँदा म मिडियामा बस्न त चाहँदैन थिएँ, त्यही पनि उहाँहरूलाई आह्वान गर्न चाहन्छु, देश विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु, नेपाली आमाहरूलाई आह्वान गर्न चाहन्छु। अब तपाईँहरूले देखेको सपना पुरा गर्नुपर्छ। मैले भन्ने गरेको छ, घाइतेका सपना पुरा गर्न घाइते हुनुपर्छ र शहीदका सपना पुरा गर्न शहीद हुनुपर्छ भने म तयार छु, हामी तयार छौँ। अबको परिवर्तन मुलुकको परिवर्तन हो, अवस्था परिवर्तन हो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुनुपर्छ। यदि सक्दैन भने के गरी जाने हो, हामीलाई सल्लाह दिनुपर्छ। धेरै दिन अल्मल्याउन पाइँदैन। अनुसन्धान आयोग होइन, यो देशमा अनुसन्धान आयोग धेरै भए, तर तत्काल कारवाही गर्ने अनुसन्धान आयोग बन्नु पर्यो क्या। सिधै अठ्याएर सिधै हालिदिने, मतलब कि अनुसन्धान चाहिँ गर्नै पर्छ, सिधै हाल्ने कुरा हुँदैन। तर एउटा अनुसन्धान गरेर पद्धति मतलब एउटा कानुन भन्ने कुरा के हुन्छ भने साथीहरू, कानुन भन्ने कुरा जनताले मान्नुपर्छ। कसै कसैले भन्दैछन् प्रवेश दाहालले आन्दोलन फेरि हाइज्याक गर्न आँट्यो भने, म हाइज्याक गर्न आएको होइन, म एउटा नेपाली आमाको एउटा सन्तान हुँ। मैले चाहे जस्तो यो मुलुक बनोस्, मतलब कि सारा नेपालीले चाहे जस्तो यो मुलुक बनोस् भन्ने भावनाले म हिँडेको मान्छे हो। म साधारण मान्छे हो, मलाई कुनै स्वार्थ, कुनै पनि लोभ लालच केहीमा बिक्ने मान्छे होइन। नेपाली जनताले एकले अर्कालाई यो भूमिलाई साथ दिउँ। म सुरक्षित असुरक्षित, धेरैजना मान्छेहरू प्रवेश दाहाल असुरक्षित, यो नेपालको नागरिक एउटा साधारण युवा यो देशमा किन असुरक्षित बन्छ? कसको के खाइदिएको छ र असुरक्षित बन्नलाई? कसैको केही लगाइदिएको होइन असुरक्षित बन्नलाई। त्यसो हुँदा कसैले कसैको प्रवेश दाहाल असुरक्षित छैन, सुरक्षित छ प्रवेश दाहाल। कसैले केही भन्नु पर्दैन, प्रवेश दाहाल कसैको केही गर्न आएको होइन, कसैको विरोध गर्न आएको होइन। एउटा विराटनगरमा आन्दोलन गर्दै थियो, आन्दोलनका मागहरू कता कता पो जाने हुन् कि, कुरा गर्नुहुन्थ्यो होला यहीँ साथीहरूले, तर कता कता पो जाने हुन् कि। म एउटा देशभक्त नागरिक भएको आधारमा यसो गरेँ। तत्कालीन संविधानलाई परिमार्जन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ, संशोधन गरौँ, होइन भने अन्तरिम संविधान जारी गरेर प्रत्यक्ष कार्यकारीको निर्वाचन गरौँ। अर्को, तत्कालीन आन्दोलनको अवस्थालाई उग्र बनाउन सरकारले निरङ्कुशता साधेको हुँदा तत्कालीन सरकार पक्षलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्काल सरकारलाई कारवाही गर्नुपर्छ। अर्को, प्रदेश खारेजीको माग नेपाली जनताको हो, त्यो माग नेपाली जनताको हुँदा प्रदेश खारेजी गर्नुपर्छ र 2047 सालपछि सार्वजनिक पद धारणमा बसेका रहेका सम्पूर्ण आरोपीलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्काल सजाएर प्राप्त सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। र अर्को सबैभन्दा भ्रष्टाचार हुने ठाउँ भनेको संवैधानिक आयोग हो। यो संवैधानिक आयोगमा पनि नियुक्ति प्रक्रियामा पनि एउटा राजनीतिक दबाब र करकाप होइन, परिवारवाद होइन, प्रतिभालाई प्रायोरिटी दिएर अगाडि बढ्न जरुरी छ। कहिलेकाहीँ उत्तेजनामा आउन सकिन्छ, के गर्न सकिन्छ, तर मैले त्यो भन्न होइन, संयमित बनाऊ। यो मुलुक हाम्रो हो, यो मुलुकको परिवर्तन हामीले गर्नुपर्छ, देश शान्ति बनाउनुपर्छ। हामी एउटा प्रजातन्त्र मान्ने, एउटा डेमोक्रेसी मान्ने मान्छे हौँ। आजबाट 3-4 दिन म काहीँ पनि मिडियामा देखिन्न, म कसैले पनि मलाई नबोलाइदिनु होला। आज म यहाँबाट निस्केर गएपछि 4 दिन 5 दिन म काहीँ मिडियामा आउन चाहन्न। त्यसो हुँदा प्रवेश दाहालले मिडियामा आएर इन्टरभ्यू दिँदैन। अब जनताका माग र एजेन्डाहरू जनतासँग भेट्न चाहन्छ, त्यसो हुँदा सर्वसाधारण मान्छेसँग भेटेर अगाडि बढ्ने हो। त्यसो हुँदा मिडियामा आएर म तपाईँहरूलाई प्रवेश दाहाल आइदिएन, कता कता जाँदैछ होइन, प्रवेश दाहाल भ्युज र लाइकका लागि आएको होइन। ऋषिजीले अस्ति मैले इन्टरभ्यूमै भनिदिएको थिएँ, के तपाईँ सञ्चार मन्त्री बन्न चाहनुहुन्छ भनिदिएको, भरे ऋषिले सिधै भन्नुभयो अब म बन्न चाहन्न, तपाईँहरूलाई अगाडि सार्न चाहन्छु भन्नुभयो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
आदरणीय पत्रकार साथीहरू, एकछिन धैर्य धारण गरेर सुनिदिनु होला। म क्वेसन एन्सर गर्ने पक्षमा छैन, सुरुमै म भन्छु। हाम्रा माग र एजेन्डाहरू राख्न चाहन्छु। त्यसो हुँदाखेरि आजको विषम परिस्थितिले म यहाँ धेरै कुरा बोल्न चाहन्न, म सटिक कुरा बोल्छु, निस्किहाल्छु। मलाई घाइतेहरूले हिजो म हस्पिटलमा जाँदाखेरि घाइतेहरूले अब तपाईँको फेरि पनि म मिडियामा देखेँ भने राम्रो हुने छैन भनिसक्नु भएको छ। त्यसो हुँदा म मिडियामा बस्न त चाहँदैन थिएँ, त्यही पनि उहाँहरूलाई आह्वान गर्न चाहन्छु, देश विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु, नेपाली आमाहरूलाई आह्वान गर्न चाहन्छु। अब तपाईँहरूले देखेको सपना पुरा गर्नुपर्छ। मैले भन्ने गरेको छ, घाइतेका सपना पुरा गर्न घाइते हुनुपर्छ र शहीदका सपना पुरा गर्न शहीद हुनुपर्छ भने म तयार छु, हामी तयार छौँ। त्यसो हुँदा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो के भन्न चाहन्छु भने यदि म मर्दैमा यो मुलुकमा शान्ति र सुरक्षा आउँछ भने यसका निम्ति पनि म तयार छु र हामी तयार छौँ। त्यसो हुँदा म भनेर म कहिल्यै घमण्ड गर्दिनँ, हामी भनेर घमण्ड गर्नुपर्छ र हामी we can do भनेर अगाडि बढ्नुपर्छ। त्यसो हुँदा आजको विषम परिस्थितिमा धेरै कुरा हामीले राखिसकेका छौँ। यो कुरा के हो भनेदेखि आज हामीले धेरै कुरा राखेका छौँ। मुलुकको विषम परिस्थिति, आजको आवश्यकता र भोलिको भविष्य। आज गरेको निर्णयले भोलिको भविष्य सोच्नुपर्छ, आज गरेको उद्देश्यले भोलिको भविष्य सोच्नुपर्छ। त्यसो हुँदा आदरणीय पत्रकार साथीहरू, आदरणीय देश विदेशमा रहेका सम्पूर्ण नेपाली आमाहरू, साथै शहीद परिवारहरू, र मैले भन्न चाहन्छु, आज म धेरै कुरा बोल्ने पक्षमा थिइनँ, तर केही मुद्दाहरू राख्न चाहन्छु। के भनेदेखि आजको यो मुलुकको विषम परिस्थितिलाई, आजको यो मुलुकको विषम परिस्थिति आज शून्यताको स्थिति छ। यो शून्यताको स्थितिलाई स्थिरतामा बदल्नका निम्ति सम्पूर्ण नेपाली आमाहरूलाई आह्वान गर्न चाहन्छु, नेपाली दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु। त्यसो भएको हुँदा यो विषम परिस्थिति आजको आवश्यकता हो। मैले घमण्ड गरेको छैन। त्यसो हुँदा सबैले जसले नेतृत्व गर्दा पनि केही फरक पर्दैन। प्रवेश दाहालले नै नेतृत्व गर्छ। प्रवेश दाहालले कसै कसैले भन्दैछन् प्रवेश दाहालले आन्दोलन फेरि हाइज्याक गर्न आँट्यो भने, म हाइज्याक गर्न आएको होइन। म एउटा नेपाली आमाको एउटा सन्तान हुँ। मैले चाहे जस्तो यो मुलुक बनोस्, मतलब कि सारा नेपालीले चाहे जस्तो यो मुलुक बनोस् भन्ने भावनाले म हिँडेको मान्छे हो। म साधारण मान्छे हो। मलाई कुनै स्वार्थ, कुनै पनि लोभ लालच केहीमा बिक्ने मान्छे होइन। भोलिका दिनमा म आज जसरी हिँड्दैछु, भोलिका दिनमा म बाँचुन्जेली तपाईँहरूलाई आह्वान भन्न चाहन्छु, मेरो स्वरूप फेरिने छैन। मेरो स्वरूप, मेरो प्रकृतिले दिएको then ज्यान फेरिएला, तर मेरो स्वरूप र मेरो व्यवहार कुनै दिन पनि फेरिने छैन। त्यसो हुँदा आन्दोलनकारीका मागहरू जसरी पनि पुरा हुनुपर्छ। आज के देखियो? आज म भन्न चाहन्छु कि त हामीलाई संविधान संशोधन गर्नु पर्यो कि त अन्तरिम संविधान दिनु पर्यो। त्यसो हुँदा म सरकारसँग भन्न चाहन्छु, आज जुन तरिकाले आज संविधान दिवस मनाइँदैछ एउटा दुःखद पक्ष पनि हो, तर अब दुःखद पक्ष भए पनि होस्, अब के भन्नु र, हामी ठुलो ठुलो हेर्न बाहेक केही पनि उ भएन। तर आजको यो सरकारले भोलिका दिनमा यी जनता, आज पत्रकार साथीहरू, दुनियाँ मतलब कि हामीलाई साथ दिइरहनु भएको छ। तपाईँहरूले यतिखेर जेनजी पुस्तालाई मतलब कि उत्तेजित बनाएर एउटा उसमा नलगिदिनु होला। हामी शान्ति चाहन्छौँ, यो भूमि शान्ति भूमि हो। त्यसो हुँदा सम्पूर्ण नेपाली जनताहरूलाई म भन्न चाहन्छु, यतिखेर के छ भनेदेखि विषम परिस्थितिमा आज धेरै कुरा उठाएका छन्। त्यसो हुँदा अस्ति एउटा आन्दोलनमा साथीहरूले, ऋषिजीले अस्ति मैले इन्टरभ्यूमै भनिदिएको थिएँ, के तपाईँ सञ्चार मन्त्री बन्न चाहनुहुन्छ भनिदिएको, भरे ऋषिले सिधै भन्नुभयो अब म बन्न चाहन्न, तपाईँहरूलाई अगाडि सार्न चाहन्छु भन्नुभयो। ठिक छ, उहाँको पनि एउटा उद्देश्य हो, सञ्चार जगतमा उहाँको राम्रो छवि छ, तर यतिखेर उहाँले सम्पूर्णलाई सहयोग गर्नुभएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसो भएको हुँदा विषम परिस्थिति छ। आज धेरैजना साथीहरूले इन्टरभ्यूमा प्रवेश दाहाल आउन मानिरहेको छैन भनेर भनिराख्नु भएको छ। प्रवेश दाहाल आउन चाहन्छ, तर यतिखेर आउन चाहँदैन। अल्मलिन एकदम समय कमजोर समय छ, तर हिजो अस्ति मात्र विराटनगरबाट आएको यो ठाउँमा मलाई त्यत्रो कुरा थाहा पनि छैन, तर जति सक्दो तपाईँहरूका मिडिया मार्फत भनिदिनु, प्रवेश दाहाल सबैसँग भेट्न चाहन्छ, जेनरलदेखि इन जेनरल जो सुकै जस्ता सुकै मान्छेसँग भेट्न चाहन्छ, तर के भन्दा संयमित तरिकाले भेटघाट गरौँ, ताकि हिजोका जस्तो तण्ड वितण्ड मचाएर मै शक्तिशाली तै शक्तिशाली भन्ने घमण्ड नगरौँ। त्यसो हुँदा एउटा माग रहन्छ, त्यो माग यो संविधान संशोधन गरेर हुन्छ कि यो संविधानको अन्तरिम संविधान जारी गरेर हुन्छ कि, त्यो माग के हुने प्रत्यक्ष कार्यकारीको निर्वाचन। त्यसो भएको हुँदा अर्को कुराको के माग रहन्छ भने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो माग के रहन्छ भने, यो अर्को माग चाहिँ के रहन्छ भने, हाम्रो अर्को माग के छ भने यो तत्कालीन सरकार जुन कि गोली हान्ने, आज रबर बुलेट मतलब कि गोली हान्दा रबरको उसमा हान्नुपर्ने हो, तर त्यो गोली सिधै मान्छे मर्ने गरेको भयो, मतलब त्यो गोली लाग्दा मान्छे मर्दैन। र democracy as a people power, people choice, people voice, यो के छ भनेदेखि आज धेरैजना साथीहरूले भन्नुहुन्छ यो डेमोक्रेसीमा के हुन्छ भनेदेखि जनतालाई आज विरोध गर्ने विरोधीहरूलाई सुरक्षा दिनुपर्ने हो, तर विरोधीहरूलाई गोली हानिन्छ यो देशमा। म धेरैजना व्यक्तिहरू भन्नुहुन्छ आज यो आन्दोलन कसरी भयो पनि म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। धेरैजना मिडियाहरू आउनुभएको छ, एकदम खुसी छु म। यो आन्दोलन कसरी भयो? हाम्रा भाइ बहिनीहरू, म पनि विद्यार्थी मान्छे हो, म पनि आइडी कार्ड लाएर गएँ भोलिपल्ट। अघिल्लो दिन चाहिँ मैले आइडी कार्ड नलाइ गएँ, तर भोलिपल्ट आइडी कार्ड लाएर गर्दाखेरि भोलिपल्ट ड्रेसमा आउन लगाइयो, अघिल्लै दिन ड्रेसमा आउन लगाइयो र भोलिपल्ट पनि ड्रेसमा आउन। के भन्न चाहन्छु भने यतिखेर देशले परिवर्तन चाहेको रहेछ, ताकि हामी जस्ता युवाले, तपाईँहरू जस्ता युवाले जो कि अन्डर 28 वर्षको मान्छेले यो देशको परिवर्तन गर्न सको र 2028 वर्षभन्दा मुनिको मान्छेलाई नेपाली जनताले साथ दिए। त्यहाँ कुन पार्टी, कुन धर्म, कुन जाति, कुन लिङ्ग, कुन वर्ण होइन, नेपाली जनताका सन्तानहरूले परिवर्तन चाहेका रहेछन् र गरेका रहेछन्। त्यसो हुँदा म सबैसँग भेट्न चाहन्छु र मेरा एजेन्डाहरू, मतलब हाम्रा एजेन्डाहरू यहाँ छन् र सबैसँग हामी एउटा एजेन्डाहरू प्रस्तुत गर्न चाहन्छौँ। त्यसो हुँदा अहिलेको विषम परिस्थितिलाई म केही एजेन्डाहरू प्रस्तुत गर्न चाहन्छु। मेरा एजेन्डा यिनै रहन्छन्, मेरो मुख फेरिने छैन र मेरा बोली फेरिने छैन। त्यसो हुँदाखेरि म के भन्न चाहन्छु भने, एउटा कुरा के भन्न चाहन्छु भनेदेखि यी माग र एजेन्डाहरू यहाँ छन्। प्रदेश खारेजीको माग नेपाली जनताको। आज प्रदेश खारेजी के हुन खोजेको छ भने कोशी प्रदेशका मुख्यमन्त्रीले भनिसक्नुभयो अब त्यही कार्यालयबाट म मुख्य प्रदेश कार्यालय सञ्चालन गर्छु भनेर भनिसक्नुभयो। उहाँलाई अलिकति लज्जास्पद पनि हुने पर्ने हो, तर अब के भन्नु, मैले भन्नु केही छैन, उहाँहरूलाई अब लाज भन्ने छैन, जे भए पनि जे होस् होस्। तर आज यिनीहरूले परिवर्तन चाहेका रहेनछन् भन्ने कुरा बुझ्यो, ताकि संविधान दिवस मनाउन खोजे। आज संविधान दिवस मनाउने दिन होइन, संविधान दिवस मान्नुपर्छ, संविधान मान्नुपर्छ, तर संविधान संशोधन गर्नु पर्यो कि अन्तरिम संविधान जारी गर्नु पर्यो। विश्वको कुनै पनि इतिहासमा एउटा के हुन्छ, हिरोसिमा नागासाकी मतलब कि त्यो जापानमा पनि ऊ भएको थियो, तर त्यहाँ अहिले जापान हेर्नुहोस् विकास कस्तो छ। नेपालमा यस्तो साधारण आन्दोलनहरू हुन्छन्, परिवर्तन आउँछ, एउटा झगडा एउटा के हुन्छ भनेदेखि त कि त ठुलै उसमा जाने हो, एउटा रबर बुलेट मतलब कि त उसमा के भन्छ भने ब्यालेट र बुलेट भन्नाले कि त नारा लगाएर हुन्छ कि त गोली पड्काएर हुन्छ। आज देशको परिस्थिति यसरी परिवर्तन आएको। त्यसो हुँदा यो परिस्थितिलाई आजको आवश्यकताले मलाई साथ दिनुपर्छ भन्दिनँ म। नेपाली जनताले एकले अर्कालाई यो भूमिलाई साथ दिउँ। म सुरक्षित असुरक्षित, धेरैजना मान्छेहरू प्रवेश दाहाल असुरक्षित, यो नेपालको नागरिक एउटा साधारण युवा यो देशमा किन असुरक्षित बन्छ? कसको के खाइदिएको छ र असुरक्षित बन्नलाई? कसैको केही लगाइदिएको होइन असुरक्षित बन्नलाई। त्यसो हुँदा कसैले कसैको प्रवेश दाहाल असुरक्षित छैन, सुरक्षित छ प्रवेश दाहाल। कसैले केही भन्नु पर्दैन, प्रवेश दाहाल कसैको केही गर्न आएको होइन, कसैको विरोध गर्न आएको होइन। एउटा विराटनगरमा आन्दोलन गर्दै थियो, आन्दोलनका मागहरू कता कता पो जाने हुन् कि, पुरा गर्नुहुन्थ्यो होला यहीँ साथीहरूले, तर कता कता पो जाने हुन् कि। म एउटा देशभक्त नागरिक भएको आधारमा यसो गरेँ। त्यसो भएको हुँदा यतिखेर म भन्न चाहन्छु, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु। हिजो मात्र मलाई भन्नुभयो एकजना भक्त मदन कार्की भन्ने यो वीर हस्पिटलको मतलब एउटा ट्रमा सेन्टरमा हुनुहुन्छ, उहाँले भन्नुभयो तपाईँलाई मैले मिडियामा देखेँ भने राम्रो हुने छैन भन्नुभयो। तर उहाँले भन्नुभयो यो छातीमा लागेको यो गोली, यो चोट म पीडा कहाँ सहन्छु भन्दाखेरि त्यो खोटाङतिर जाने त्यो सडक, त्यो कर्णालीमा भएको तुइन र बिरामीले नपाएको सिटामोलसँग म तुलना गर्छु। त्यतिखेर सम्झेर म ढुक्क हुन्छु, मेरो देश यस्तै छ भनेर भन्नुभयो। त्यतिखेर झन्डै म पनि अलिकति मान्छे इमोसनल, तर के भन्दाखेरि यो परिस्थितिलाई परिवर्तन गर्नुपर्छ भनेर मैले त्यहाँ कमिटमेन्ट गरेर आएको छु र मैले विभिन्न ठाउँमा भेट्ने प्रयास गरिरहेको छु, सम्पूर्णसँग म भेट्न चाहन्छु। म होइन, हामी मैले जतिखेर पनि भनेको छु हामी, म भनेर म कहिले घमण्ड गर्दिनँ। मैले सक्दिनँ भने तैँले सक्दैनस् भाइ, तँ राम्रो मान्छे होइनस्, जा भाइ भन्नुभयो भने म सरक्क विराटनगर काठमाडौँ छोडेर हिँडिदिन्छु। तर के सबैजनाले साथ दिनुहोस्, एकले अर्कालाई भन्नुहोस्, आइज भन्नुहोस्, कहाँ बोलाउनुहुन्छ त्यहीँ आउँछु र त्यहीँ गर्नुपर्छ र हाम्रा एजेन्डाहरू सही तरिकाले दिशानिर्देश गर्नुपर्छ। त्यसो हुँदा मैले जहिले तहिले भन्ने गरेको छ, के हुन्छ भनेदेखि अनुहारमा लागेको दाग ऐना पुछेर मेटिँदैन, अनुहार नै पुछ्नुपर्छ। त्यसो हुँदा आज ऐना पुछ्न खोजिँदैछ भनेको अरूलाई दोष देखाउन खोजिँदैछ। त्यसो हुँदा अनुहारमा लागेको दाग मेट्नुपर्छ भनेदेखि अनुहार नै पुछ्नुपर्छ। त्यसो भएको हुँदा म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई भन्न चाहन्छु, मैले अलिकति के हुन्छ भनेदेखि कहिलेकाहीँ उत्तेजनामा आउन सकिन्छ, के गर्न सकिन्छ, तर मैले त्यो भन्ने होइन, संयमित बनाऊ। यो मुलुक हाम्रो हो, यो मुलुकको परिवर्तन हामीले गर्नुपर्छ, देश शान्ति बनाउनुपर्छ। हामी एउटा प्रजातन्त्र मान्ने, एउटा डेमोक्रेसी मान्ने मान्छे हौँ। त्यसो हुँदा यो डेमोक्रेसीलाई एउटा उ गर्न चाहन्छु। त्यसो भएको हुँदा आजबाट म तपाईँहरूलाई यही मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, आजबाट 3-4 दिन म कहीँ पनि मिडियामा देखिन्न, म कसैले पनि मलाई नबोलाइदिनु होला। आज म यहाँबाट निस्केर गएपछि 4 दिन 5 दिन म कहीँ मिडियामा आउन चाहन्न। त्यसो हुँदा प्रवेश दाहालले मिडियामा आएर इन्टरभ्यू दिँदैन। अब जनताका माग र एजेन्डाहरू जनतासँग भेट्न चाहन्छ, त्यसो हुँदा सर्वसाधारण मान्छेसँग भेटेर अगाडि बढ्ने हो। त्यसो हुँदा मिडियामा आएर म तपाईँहरूलाई प्रवेश दाहाल आइदिएन, कता कता जाँदैछ होइन, प्रवेश दाहाल भ्युज र लाइकका लागि आएको होइन। प्रवेश दाहाल त्यति साह्रो राम्रो मान्छे पनि होइन, पब्लिक फिगर पनि होइन, तर यो माग र एजेन्डा प्रस्तुत गर्न सक्छु भन्ने चाहिँ मेरो घमण्डै पनि म भन्न चाहन्छु। तर घमण्ड होइन, तपाईँहरूले साथ दिनुभयो र तपाईँहरूले भन्नुपर्छ। यतिखेर हामीलाई तपाईँहरूले विश्लेषण मतलब कि बौद्धिक व्यक्तित्वहरू, राजनीतिक दलकै साथीहरू, अब यो देशको सुधार कसरी गर्न सकिन्छ, अब यो देशको परिवर्तन कसरी गर्न सकिन्छ, यो देशका निम्ति कसरी अघि बढ्न सकिन्छ भन्ने कुरामा सबैजनाले भन्नुहोला, सबैजनाले गर्नुहोला र एक अर्कामा साथ दिनुहोला। त्यसो हुँदा हाम्रा माग र एजेन्डाहरू अब सिधै हामी मन्त्रालयमा गएर अथवा प्रधानमन्त्री कार्यालयमा गएर राख्न चाहन्छौँ। तर यतिखेर प्रधानमन्त्री कार्यालयले पनि हामीलाई अलिकति व्यवस्था गरेको हो कि जस्तो लाग्दैछ। आज जुन तरिकाको कि त हामीलाई मैले भन्न गरेको छ, अब अनुसन्धान आयोग होइन, यो देशमा अनुसन्धान आयोग धेरै भए, तर तत्काल कारवाही गर्ने अनुसन्धान आयोग बन्नु पर्यो क्या। सिधै अठ्याएर सिधै हालिदिने, मतलब कि अनुसन्धान चाहिँ गर्नै पर्छ, सिधै हाल्ने कुरा हुँदैन। तर एउटा अनुसन्धान गरेर पद्धति मतलब एउटा कानुन भन्ने कुरा के हुन्छ भने साथीहरू, कानुन भन्ने कुरा जनताले मान्नुपर्छ। हिजोका दिनमा कुनै बेला धर्मग्रन्थ थियो, कुनै बेला के थियो, तर यतिखेर जनताले चाहेको कानुन बन्नुपर्छ र जनताको पक्षमा यो मुलुकले निर्णय गर्नुपर्छ। र यो अन्तरिम सरकारले गरेको निर्णयले भोलिका दिनमा देशको अस्तित्वमा प्रश्न नआओस् भन्ने कुरामा म तपाईँहरूलाई भन्न चाहन्छु। त्यसो भएको हुँदा आजको विषम परिस्थितिलाई, मुलुकलाई परिवर्तन गर्नका निम्ति नेपाली जनता तत्पर रहेछन्, जो कि आजभन्दा 28 वर्षभन्दा मुनिका मान्छेले यत्रो आँट र उत्साह गरे, ताकि योभन्दा 28 वर्षभन्दा माथिका मान्छे यसरी आउन सक्दैनन्, ताकि त्यो विचार मिल्दो रहेछ।
28 वर्षभन्दा मुनिका मान्छेले यो देशमा बस्नुपर्छ र यो देशमा बाँच्नुपर्छ भन्ने ती पढ्ने ती साना मेरा भाइ बहिनीहरूलाई म सम्झन चाहन्छु, ताकि उहाँहरूले देखेको सपना हामीले पुरा गर्नुपर्छ। एकले अर्कालाई साथ दिनुपर्छ, एकले अर्कालाई भन्नुपर्छ। त्यसो हुँदा परिवर्तन सम्भव छ। अबको परिवर्तन मुलुकको परिवर्तन हो, अवस्था परिवर्तन हो। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुनुपर्छ। यदि सक्दैन भने के गरी जाने हो, हामीलाई सल्लाह दिनुपर्छ। धेरै दिन अल्मल्याउन पाइँदैन। त्यसो भएको हुँदा सम्पूर्ण आदरणीय मतलब कि पत्रकार साथीहरूदेखि लिएर सम्पूर्ण पत्रकारहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले पनि सामाजिक सञ्जाल मार्फत फोर्स गर्नुहोस् कि यो सरकार यतिखेर के हो भन्दा सामाजिक सञ्जालबाट युनिटी भएको हो। सामाजिक सञ्जालबाट अब फेरि पनि एकचोटि माग पुरा गर्ने बेलामा युनिटी हुनुपर्छ। जहिले पनि नेपालमा के हुन्छ भनेदेखि एउटा आन्दोलन गर्ने बेलामा सबै नेपाली एक हुन्छन्, तर माग पुरा गर्ने बेलामा मेरो यो माग, तेरो यो माग, तेरो यो माग भनेर अगाडि बढ्छन्। एउटा यो देशको परिवर्तनका निम्ति के के माग हुन्छन्, एउटा बसौँ, छलफल गरौँ, यो यो माग चाहिँ पुरा गर्न सकिन्छ र यो यो माग पुरा गर्न सकिँदैन, के के माग पुरा गर्न सकिन्छ, के के माग पुरा गर्न सकिँदैन। त्यो हुँदा यतिखेर विश्लेषणात्मक टोलीहरूले, बौद्धिक व्यक्तित्वहरूले पनि साथ दिनु बेला हो र परिवर्तन यतिखेरै सम्भव छ। यति भन्दै म यहाँबाट सबैजनाको आशीर्वाद माग्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय जेनजी, जय नेपाली आमा। हस्त धन्यवाद। म तपाईँहरूलाई फेरि पनि सम्झन चाहन्छु, शहीद परिवारलाई सम्झन चाहन्छु। मैले मिस्टेक गरेँ होला, तपाईँहरूलाई म गल्ती म क्षमा माग्न चाहन्छु। एजेन्डा 2-3 चोटि, 4 चोटि, 5 चोटि मिडिया मार्फत भनिसकेको छ। यिनै हुने एजेन्डा। तत्कालीन संविधानलाई परिमार्जन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ, संशोधन गरौँ, होइन भने अन्तरिम संविधान जारी गरेर प्रत्यक्ष कार्यकारीको निर्वाचन गरौँ। अर्को, तत्कालीन आन्दोलनको अवस्थालाई उग्र बनाउन सरकारले निरङ्कुशता साधेको हुँदा तत्कालीन सरकार पक्षलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्काल सरकारलाई कारवाही गर्नुपर्छ। अर्को, प्रदेश खारेजीको माग नेपाली जनताको हो, त्यो माग नेपाली जनताको हुँदा प्रदेश खारेजी गर्नुपर्छ र 2047 सालपछि सार्वजनिक पद धारणमा बसेका रहेका सम्पूर्ण आरोपीलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्काल सजाएर प्राप्त सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। र अर्को सबैभन्दा भ्रष्टाचार हुने ठाउँ भनेको संवैधानिक आयोग हो। यो संवैधानिक आयोगमा पनि नियुक्ति प्रक्रियामा पनि एउटा राजनीतिक दबाब र करकाप होइन, परिवारवाद होइन, प्रतिभालाई प्रायोरिटी दिएर अगाडि बढ्न जरुरी छ। अर्को, विश्वविद्यालयमा रहेका, हामी त विद्यार्थी हौँ, विश्वविद्यालयमा रहेका ती सोभियु, ती मतलब कि विद्यार्थी सङ्गठनहरूलाई तत्काल हटाएर विद्यार्थीको हित र पक्षमा काम गर्नुपर्छ। र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको नेतृत्वमा विशेषज्ञको टोलीमा, प्रतिनिधि सभा एक खालको बन्छ, कानुन बनाउँछ प्रतिनिधि सभाले, तर विशेषज्ञको टोली जो कि एउटा कृषिको मन्त्री हो बन्न पर्यो भने सञ्चार पढेकाले होइन क्या, कृषि नै पढेको मान्छेले मन्त्री बन्नु पर्यो। त्यो हुँदा विषम परिस्थितिलाई यतिखेर निर्कोल गरेर मुलुकको परिवर्तन गर्नका निम्ति र जनताको अवस्था सुधार गर्नका निम्ति अगाडि बढ्न जरुरी छ। अर्को कुरा के छ भने अहिलेको आन्दोलनमा जुन तरिकाले यो आन्दोलन, यो एउटा फेरि भन्न चाहन्छु, कुनै पनि देशमा आन्दोलनकारीलाई जेल हालिँदैन। त्यो आन्दोलनकारी परिवर्तन गरिसकेपछि मर्नुपर्ने देश त होइन होला नि त, यो जेल बस्नुपर्ने देश त होइन होला नि त। सरकार ढलिसकेको छ, अर्को नयाँ पद्धति आउन थालिसकेको छ, ताकि यो स्थिति भएको हुँदा। अर्को, आन्दोलनको सुरुवात जेनजीले गरेको हो, तर नेपाली जनताले साथ दिएको भएर नेपाली जनताका माग र एजेन्डा र मुद्दाहरूलाई सम्पूर्ण यो देश जेनजीको मात्र होइन, हस्पिटलको बेडमा भएको भर्खर जन्मेको शिशुदेखि घरमा उसमा बस्नुभएका, खाटमा सुतिराख्नुभएका बाले सुद्धा यो देशमा चाहेको परिवर्तन यही खालको हो। त्यसो हुँदा परिवर्तन चाहेका छन् नेपाली जनताले। अर्को, अहिलेको तत्कालीन सरकारले मतलब कि अबको मुलुकको शान्ति चाहेको छ र जनताले परिवर्तन चाहेका हुन्, त्यसैले नेपाली जनताका पक्षमा काम गर्नुपर्छ। र यो एजेन्डाहरू प्रायः म हेरेर बोल्ने गर्छु, किन भन्दा मुखमा यसरी जसरी आउँछ त्यसरी भन्दा पनि यो एजेन्डाहरू हेरेरै बोल्नुपर्ने हुन्छ र एजेन्डाहरू सबैजनाका एउटा सार्थक एजेन्डा बनाएर एडजस्ट गर्ने ठाउँमा एडजस्ट गरेर अब सबैजना यही मिडिया मार्फत आह्वान गर्न चाहन्छु, कसरी हुन्छ अनलाइन मिटिङ बस्ने कि भेटघाट गर्ने कि छलफल गर्ने कि वार्ता बस्ने कि। अब हामीले आन्दोलन गर्ने बेलामा यसरी मुठी परिसकेपछि आन्दोलन सकिएपछि यसरी फुट्न हुँदैन। यो आन्दोलन गर्दा पनि मुठी पर्ने हो र माग पुरा गरुन्जेल मुठी पर्ने हो। भोलिका दिनमा चुनाव भएछ भने यसरी उठौँला न, कसले जित्ने कसले हार्ने। तर यो देशको विषम परिस्थितिलाई आज परिवर्तन गर्नका निम्ति यदि यो सरकारले सक्दैन भने सरकारले दिनु पर्यो, आज डे टु डे निर्णय गर्नु पर्यो, जनताका पक्षमा निर्णय गर्नु पर्यो, मुलुकको पक्षमा निर्णय गर्नु पर्यो। आज गरेको निर्णयले भोलिका दिनमा मुलुकको परिवर्तन गरोस्। त्यसो भएको हुँदा म कोही पक्षधर र कोही व्यक्ति पक्षधर, कुन धर्म पक्षधर, कुन आज फेरि अर्को हामी गणतन्त्रवादी, राजावादी, केवादी, कोवादी होइन, पहिले नेपाली बन्न सकौँ, पहिले मानवतावादी बन्न सकौँ र भोलिका दिनमा देशको परिवर्तन गर्ने बेलामा के भन्ने कसो गर्ने भनेर। र यो विषम परिस्थितिलाई सबैले अब यी धेरै छन् माग र एजेन्डाहरू जो अहिलेको पछिल्लो चरणमा आन्दोलनमा एकछिन आन्दोलनमा के छ भनेदेखि आन्दोलन गर्ने बेलामा जेनजीले गरेको छ। त्यसो हुँदा उमेर हद पनि घटाइयोस्, निर्वाचनमा 21-22 वर्ष 21 वर्षको मान्छेले चुनाव लड्न पाओस् र त्यो मान्छेले भोलिका दिनमा जनताका पक्षमा आवाज उठाउँछ। जेनजीले त्यसै आन्दोलन चाहेको होइन, परिवर्तन चाहेर आन्दोलन चाहेको, देशको विषम परिस्थितिमा देख्न नसकेर यो देश बचाउनुपर्छ भनेर आन्दोलन गरेको। त्यसो हुँदा अहिलेको निर्णयले भोलिका दिनसम्म कुनै पनि बेला देशको अस्तित्वमा प्रश्न नआओस्। त्यसो हुँदा यी मिडिया मार्फत अब मतलब राखेका छौँ हामीले एजेन्डाहरू धेरै राखेका छौँ। त्यसो हुँदा एजेन्डाहरू अझै छन्, विषम एजेन्डा छन्। यी एजेन्डाहरूलाई हामी कुनै दिन पनि चुक्ने पक्षमा छैनौँ, लुक्ने पक्षमा छैनौँ, झुक्ने पक्षमा छैनौँ।
Thank you so much
त्यसो हुँदा एजेन्डा हामी राख्छौँ र एजेन्डा धेरै छन्।
thank you so much,
agenda तपाईँहरूले विवादमा नल्याइदिनु होला, एजेन्डा धेरै छन्। हस् त, धन्यवाद। एजेन्डा धेरै छन्। हस्।
thank you so much Parmeshji। अब म सिधै खिमलाल देवकोटा सङ्घीयताविदलाई अहिलेको अवस्थामा संविधान कार्यान्वयनमा चुनौती सम्भावनाको बारेमा आफ्नो कुरा राख्न आग्रह गर्न चाहन्छु।
ऋषिजी, सबै पत्रकार साथीहरूले एकदम धन्यवाद छ। मैले परमेशजीलाई एकछिन बस्नलाई मैले किन अनुरोध गरेँ भने मैले भन्नै पर्ने कुराहरू के, उहाँले दुई तिनवटा कुराहरू भन्नुभएको छ। सबभन्दा पहिला लोकतन्त्र विधिको कुरा गर्नुभएको छ र उहाँको पहिलो माग प्रदेश सरकार प्रदेश संरचना खारेज गर्ने कुरा गर्ने भन्नुभएको छ। मैले भने मेरो कुरा पनि एकछिन सुन्नुहोस् भनेको छु है। म।
आज संविधान दिवसको दिनमा चाहिँ मैले नाम सर्वोत्तम ढकाल हो, किर्तिपुर ठेगाना। र आज चाहिँ मैले प्रपोज गरेको जति पनि हाम्रो कार्यान्वयन नभएको हाम्रो संविधानको विषयमा चाहिँ मैले बोल्न गएको पोइन्ट्सहरू चाहिँ डिजिटल राइट्स एन्ड टेक्नोलोजीको विषयमा छ भने youth empowerment and representation,
छिटो।
youth empowerment and रिप्रेजेन्टेसनको विषयमा छ, एजुकेसन एन्ड स्किलको बारेमा छ, क्लाइमेट एन्ड सस्टेनेबिलिटीको बारेमा छ, गभर्नेन्स एन्ड एकाउन्टेबिलिटीको बारेमा छ, इकोनोमिक ग्रोथ एन्ड जब्सको बारेमा छ, सोसियल इन्क्लुजनको बारेमा छ। र त्योभन्दा अगाडि नेपालमा चाहिँ 2080 साल 1 महिना 10 महिना 11 गते नै चाहिँ स्टार्टअप उद्यमी कर्जा सञ्चालन कार्यान्वयन विधि 2080 को चाहिँ यो नियमावली मैले हजुर साम पेस गरेको छु। यो अहिलेसम्म भएको छैन। मैले 2080 साल 10 महिना 10 गते नै चाहिँ नासमा बुलेट प्रुफ ज्याकेट चाहिँ को विषयमा चाहिँ बोलेको थिएँ। यो युएनको नेपालको आर्मीहरूको लागि जति पनि शान्ति सेनामा जाने हाम्रा आर्मी साथीहरूको लागि भनेर मैले बनाएको थिएँ। त्यो क्रममा चाहिँ त्योलाई चाहिँ कार्यविधिहरू चाहिँ अगाडि नबढेको, संशोधन भएको तर कार्यविधि अगाडि नबढेको त्यो विषयमा मैले बोल्न गइरहेको छु। र यो चाहिँ हजुरहरूलाई मैले पेस गराइदिउँला अथवा वाट्सएपमा पनि दिउँला। डिजिटल राइट्स र टेक्नोलोजीको विषयमा चाहिँ हामीले के गर्छौँ भने 1 नम्बरको बुँदामा guarantee of universal internet access as a fundamental right. हामीले इन्टरनेटको विषयमा चाहिँ पहुँच जहिले पनि पाउनु पर्यो, चाहे आन्दोलन होस् चाहे जेसुकै होस्, इन्टरनेट कहिले बन्द हुनु भएन। हामीले युएनदेखि अन्तर्राष्ट्रिय समुदायसम्म चाहिँ हामीले आवाज उठाउन पाउनु पर्यो। 2 नम्बरको बुँदामा छ data privacy and cyber security protection. तेस्रो नम्बरमा छ legal framework for AI, blockchain and digital currency युजको विषयमा छ। यसमा चाहिँ हाम्रो अहिले पुटिन सर, त्यसपछि गएर सी जिनपिङ जति पनि हाम्रो एससिओ समिटको मिटिङ भएको छ, त्यसमा चाहिँ हाम्रो डिजिटल करेन्सीको विषयमा चाहिँ हामी नेपालको चाहिँ एउटा मेम्बरको रूपमा चाहिँ उहाँ पुगेका छौँ। यो नेपालीहरूलाई थाहा छैन र यो विषयमा मैले हजुरहरूलाई चाहिँ अवगत गराइरहेको छु। E governance mandate, digitalise public service, reduce corruption, यो अर्को बुँदा भयो। Youth empowerment and representation, युथहरूलाई चाहिँ कसरी इम्पावरमेन्ट गर्ने र तिनीहरूलाई कसरी चाहिँ रिप्रेजेन्ट गर्नेको विषयमा चाहिँ युथ कोटा, युथलाई चाहिँ एउटा कोटा दिनु पर्यो। जस्तो कि अहिलेको यो जेनजेड युवाको हाम्रो एउटा एज ग्रुप छ, 12 वर्षदेखि चाहिँ तपाईँको 27 वर्ष 28 वर्षसम्मको छ। यो ग्रुपलाई कसरी चाहिँ हामीले चाहिँ इन्टरनेटमा गएर खोज्नुहुन्छ भने जेनजेडको विषयमा चाहिँ धेरै भ्रमहरू फैलिएको छ। त्यसमा चाहिँ के छ भन्दाखेरि 1988मा चाहिँ डार्पा इन्टरनेट चाहिँ सुरु भएको अमेरिकन इन्टेलिजेन्सबाट। 1998बाट 10 वर्षपछि चाहिँ जतिले पहुँच पाए इन्टरनेटको, त्यो चाहिँ विश्व मञ्चको कुराहरू चाहिँ एउटा व्यक्तिले चाहिँ मोबाइलबाट अथवा कम्प्युटरबाट प्राप्त गर्ने भएको कारणले जसले इन्टरनेट चाहिँ सञ्चालनमा चाहिँ आफूले पाएको छैन, पहुँच पाएको छैन, ती मान्छेहरूको भन्दा बौद्धिक क्षमता चाहिँ इन्टरनेट पहुँच भएको व्यक्तिहरूको चाहिँ ठुलो मात्रामा भएको कारणले गर्दाखेरि ती मान्छेहरू चाहिँ अहिलेको युवा जुन 60 वर्षको मान्छेले गर्न नसक्ने त्यो मान्छेहरूसँग चाहिँ खुबी भएको चाहिँ यो पुष्टि भएको कारणले अहिले जेनजेडको चाहिँ सरकार भएको हो। अब त्यसको कारणले चाहिँ युथलाई चाहिँ कोटा दिनु पर्यो पार्लियामेन्टमा, प्रोभिन्सियल एसेम्ब्लीमा र लोकल बडिजहरूमा पनि दिनु पर्यो। Establishment of national youth innovation fund for startup, यो स्टार्टअपको लागि भनेर त बनाइयो, तर यसको लागि फन्ड कहाँबाट आउँछ भने नेपाल वाणिज्य ब्याङ्कबाट आउँछ, 3 किस्तामा आउँछ।
तर त्यो 3 किस्ता होइन कि अब चाहिँ हामीलाई के चाहियो भने एउटा युथको इनोभेसनको लागि भनेर एउटा फन्डिङ नै छुट्याउनु पर्ने हुन्छ र त्यो फन्डिङबाट मात्रै चाहिँ हामीले पैसा प्राप्त गर्नुपर्ने हुन्छ। एजुकेसन एन्ड स्किलमा चाहिँ के आउँछ भने mandatory digital literacy curriculum for early school, जबकि हाम्रो 27 वर्षको मात्रै उमेरको म्याद हदको चाहिँ कुरा छैन यहाँनिर। कुरा आयो 18 वर्षको युवा जो चाहिँ स्कुलमा पढ्दैछन्, एसएलसी दिँदैछन् अथवा चाहिँ 6 क्लासमा पढ्दैछन्, उनीहरूको विषयमा पनि हामीले चाहिँ आवाज उठाउनु पर्ने हुन्छ। हामी रिप्रेजेन्टेटिभ भइसकेपछि, जबकि म चाहिँ department of economics and social affair युएनको लागि चाहिँ रिप्रेजेन्टेटिभ हुँ नेपालबाट, न मैले कुनै तलब पाउँछु न के गर्छु, म एउटा सोसल वर्कर हो, भित्रबाट मैले आफूले इन्टरनेटको पहुँचबाट चाहिँ काम गर्छु। तर आज पब्लिक हुन पाएकोमा म आफूलाई गर्व गर्दछु। आज संविधान दिवसमा चाहिँ एउटा संविधानको चाहिँ संशोधन गर्नको लागि म आज उपस्थित भएको हो। अब linking universities with global research network and exchange program, हामीले स्कुलदेखि कलेजहरूलाई चाहिँ विदेशी सबै तपाईँको युनिभर्सिटिजहरूसँग चाहिँ कोलाबरेट गरेर यसलाई चाहिँ कसरी अगाडि लान सकिन्छ भन्ने विषयमा पनि पोलिसीहरू बनाउनु पर्यो। अब अर्को बाँकी छ थर्ड नम्बरमा stronger vocational training along with practical align with foreign labour market. जस्तो कि हामीले जति पनि यहाँनिर स्कुलको विद्यार्थीहरूलाई सिकाउँछौँ, रोबोटिक्सहरूको विषयमा हामीले सिकाउन सक्छौँ, आर्डिनोहरू प्रोग्रामहरू गर्न सकिन्छ, त्यसबाट रोबोटहरू बनाउन सकिन्छ। त्यसको विषयमा चाहिँ हामीले अहिलेसम्म पढेकै छैनौँ, अथवा चाहिँ ब्याचलर पढेको मान्छेले रोबोटिक्स पढ्दै जान्छ, तर उसले एउटा सिम्पल कम्प्युटरको विषयमा मात्रै जानिरहेको हुन्छ, जबकि ऊ चाहिँ पढ्न खोजिरहेछ, आइरन म्यान जस्तो फिल्महरूमा चाहिँ ऊ बन्न खोजिरहेछ। तर त्यो चाहिँ हुन कुन बेला सक्छ भने, कुन बेला हुन सक्छ भने स्कुलमा पनि त्यही अनुसारको चाहिँ प्रोग्रामिङ गर्नुलाई चाहिँ सिकाउनु पर्यो।
एजेन्डाहरू भन्नुहोस् न।
अब यो एजेन्डाहरू नै हो सर। ल क्लाइमेट, यो बुँदा बुँदामा टिपेको हो मैले। क्लाइमेट एन्ड सस्टेनेबिलिटीको विषयमा पनि अब हामीले आवाज उठाउनु पर्ने हुन्छ, किनभने हामी अब आगामी पुस्ताको चाहिँ युवा भएको कारणले क्लाइमेट चेन्जको विषयमा पनि amendment recognising climate change as a national emergency घोषणा गर्नुपर्ने हुन्छ। Legal target for net zero carbon emission by 2030 or 2050सम्म लानुपर्ने हुन्छ, ताकि हामीले चाहिँ बाहिर वैदेशिक ऋण जति पनि लिन्छौँ त्यसमा चाहिँ जिरो नेट कार्बन इमिसनको थ्रुबाट हामीले नेपालमा वैदेशिक ऋण भित्राउन सक्छौँ। Protection of Himalayan glaciers and water resources as national asset, हामीले नेपाली जति पनि हाम्रो पानीको छ त्यसलाई चाहिँ हामीले नेसनल एसेटको रूपमा चाहिँ विकसित गर्न सक्नुपर्ने हुन्छ। Initiative for green energy, electric transport and eco टुरिज्मको विषयमा, गभर्नेन्स एन्ड एकाउन्टेबिलिटीको बारेमा mandate asset transparency and corruption audit, पोलिटिसियनहरूको चाहिँ जति पनि एसेटहरू छ त्यसको विषयमा चाहिँ हामीलाई ट्रान्सपेरेन्सी र एकाउन्टेबिलिटीको चाहिँ चाहियो। अब त्यो कसरी हुन्छ, त्यसलाई एउटा वेबसाइटमा चाहिँ हालेर कुन नेताको कति के छ भनेर चाहिँ त्यो देखिएको छ, तर त्यो देखिएको चाहिँ कार्यविधिमा आएको छैन। Term limit for top politician position to stop monopoly by few leaders, एक दुईजना नेताहरूले चाहिँ सबै नेतालाई चाहिँ तपाईँको उ गर्न नपाउने।
अब सुन्नुहोस्, अब यो भयो, तपाईँहरू त हेरेर होइन, तपाईँहरू पुस्ता भनेको व्यापक बोल्नुपर्छ। अब कस्तो मान्छेलाई मन्त्री बनाउनुपर्छ के त्यो
अब यो विषयमा चाहिँ मैले सुरु गर्दाखेरि मैले अहिलेसम्म बुझेको जति पनि मिडियाकर्मीहरूको चाहिँ कुराहरू सुन्दाखेरि मलाई लागेको कुरा चाहिँ हाम्रो देशलाई चाहिँ कृषि औजारको लागि, स्टार्टअपको लागि महावीर पुन सरलाई हामीले चाहिँ मन्त्रीमण्डलमा म्यान्डेटको रूपमा चाहिँ उठाउनु पर्ने हुन्छ।
ल साथीहरू अहिले
ऋषि धमला सरलाई पनि उठाउनु पर्ने हुन्छ। हामीले सञ्चार जगतको रूपमा चाहिँ मन्त्रालयकोमा क्याबिनेटमा लानुपर्ने हुन्छ। र हामीले चाहिँ तपाईँको शिक्षा क्षेत्रमा चाहिँ मन्त्री हामीले डाक्टर सुरेन्द्र केसी सरलाई बनाउनु पर्ने हुन्छ। र परराष्ट्र मन्त्रालयको क्षेत्रमा चाहिँ म आफै उभिएको छु, किनभने मैले यो चाहिँ 9 सेप्टेम्बर जुन दिन 20 जना विद्यार्थी, 19 जना भनिएका छन्, तर मैले जति पनि रिसर्च गर्दा 20 जनाको भेटेको छ। 20 जना विद्यार्थी र 500 जना घाइते भएको दिन मैले राति नै युएनमा चाहिँ मैले प्रतिवेदन पठाएको थिएँ। त्यो प्रतिवेदन अनुसारको चाहिँ युएनबाट पनि एउटा रेस्पोन्स आएकोमा मैले युएनलाई पनि धन्यवाद प्रकट गर्न चाहन्छु यही मिडियातर्फबाट। अहिलेको लागि यति भन्दै हजुरमाझ नमस्कार।
जय देश, जय देश, जय राष्ट्रवाद।
2 मिनट है,
आज संविधान दिवसको उपलक्ष्यमा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। तर हाम्रो यो म चाहिँ विष्णु पन्त है, म चाहिँ जेनजीको आन्दोलनमा प्रत्यक्ष सहभागी थिएँ है। हाम्रो जेनजीको माग चाहिँ पुरा भएको छैन है। किन भन्दाखेरि हाम्रो जेनजीको माग चाहिँ हामी 30-35 जनाको टिम चाहिँ यो जङ्गी अड्डा, हजुर, यो जङ्गी अड्डाको बाहिर बसेका थियौँ। 35-40 जनाको हाम्रो टिम समूह थियो। हामी 5 जना चाहिँ यो जेनजी समूहको जुन हाम्रो जेनजीको आन्दोलन थियो नि, त्यसको मुख्य एजेन्डा के हो त्यो बोकेर जान थालेको थियौँ। तर त्यहाँ घुसपेटी भयो। त्यहाँ चाहिँ जो जेनजी थिएन उहाँ मान्छे भित्र गएर हाम्रो सम्बोधन पुरा भएको छैन। साथीहरू, हाम्रो सम्बोधन के थियो भन्दाखेरि पहिला भनेको संसद विघटन, दोस्रो भनेको प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री र राष्ट्रपति, तर त्यो लागू भएको छैन, हो कि नै? अब हामीले चाहिँ जस प्रधानमन्त्री हाम्रो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनपर्छ। किन भन्दाखेरि हामीले यदि चुनेर जुन मान्छेलाई चुनेर पठाउँछौँ नि त्यसले हाम्रो लागि काम गर्नुपर्छ है। अनि अर्को कुरा सुन्नु है ल, सुन्नु हजुर,
अब सरकारमा कस्तो मान्छे त्यस
सरकारमा चाहिँ निष्पक्ष जो जनताको लागि काम गर्छ त्यो चाहिँ प्रधानमन्त्री हुनपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनपर्छ है। अब सुन्नु है मेरो कुरा, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीलाई नि जनताले तलाउन सक्ने नीति नियम कानुन गर्न नियम ल्याउनुपर्छ। कसरी भन्दाखेरि यदि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले कुनै गलत कदम उठाउँछ भने त्यसलाई लगाम लगाउनको लागि हाम्रो जनता नै अगाडि आएर त्यसको सरकार ढलाउन सक्ने क्षमता हामीले संविधानमा लागू गर्नुपर्छ। अब त्यो कसरी सुन्नु है, त्यो कसरी हुन्छ त भन्दाखेरि हामीले कोही पनि यदि कुनै प्रधानमन्त्रीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले यदि गलत कदम उठाउँछ भने त्यसलाई लगाम लगाउनको लागि 5000 जना जनता उठेर उसको विरुद्धमा बोलेपछि उसको सरकार ढल्न पर्ने नियम ल्याउन पर्छ है। अनि अर्को कुरा चाहिँ हामीले चाहिँ जुन जेनजी आन्दोलन थियो, यदि हाम्रो यो सुन्नु है मेरो कुरा सुन्नु ल ल अहिले चाहिँ ऋषि सरले भन्नुभयो, पछि मैले बोल्छु है आफ्नो वक्तव्य।
पछि पछि। तर निर्वाचनबाट निर्वाचित सरकारले काम गर्न सकेन, सरकारहरू असफल भयो, सरकारहरू भ्रष्ट भयो, संविधानको मर्म र भावना विपरीत गएर देशमा शासन सत्ता सम्हाले दलका नेताहरूले। आज हाम्रो देश सङ्कटमा छ, यतिखेर अन्तरिम सरकार छ। यो सरकारको दायित्व र जिम्मेवारी भनेको निर्वाचन हो फागुन 21 गते। तर म सर्वप्रथम हाम्रो देशको हरेक परिवर्तनमा सञ्चार जगतको महत्त्वपूर्ण भूमिका छ। 2062-63 सालको जनआन्दोलनको सफलताको सूत्रधारको सञ्चारकर्मी, संविधान सभाबाट संविधान ल्याउनेको सञ्चारकर्मी र जेनजी पुस्ताहरूको आन्दोलनलाई सफल पार्नेको सञ्चारकर्मी। यदि केपी शर्मा ओलीको नेतृत्वको सरकारले सोसल मिडिया बन्द नगरेको भए र सञ्चारकर्मीहरू तपाईँहरू सडकमा नआएको भए यति चाँडै यो सफलता जनताले प्राप्त गर्ने थिएन, देशले प्राप्त गर्ने थिएन र जेनजी पुस्ताले प्राप्त गर्ने थिएन, युवाहरूले प्राप्त गर्ने थिएन। आज यो जित युवाहरूको हो, यो जित 3 करोड नेपालीको हो। तर हामीले खबरदारी गर्नुपर्छ, आज हामीले खबरदारी गर्नुपर्छ। जेनजी पुस्ताको मागलाई तुल्याउने खेल भइरहेछ। जेनजी पुस्ता सशक्त भएर आउनुपर्छ र उनीहरूको मर्म, भावना, स्पिड र चाहना विपरीत कुनै पनि सरकार जान मिल्दैन। म प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, भ्रष्टाचारीलाई कारवाही गर्ने आयोग खोइ, खोइ उच्चस्तरीय न्यायिक आयोग खोइ? आजै तपाईँले प्रधानमन्त्रीज्यू उच्चस्तरीय न्यायिक आयोग गठन गरेर एक महिनाभित्र छानबिन गरेर भ्रष्टाचारीलाई कारवाही गर्छु भनेर घोषणा गर्नुहोस्। ल, घोषणा गर्नुहोस्। आज संविधान दिवस हो। हाम्रो देशमा विधिको शासन छ, कानुनी राज्य छ, लोकतन्त्र छ, संविधान छ। यो संविधानलाई संशोधन गर्नुपर्छ।
यो संविधानलाई संशोधन गर्नुपर्छ र यो संविधानलाई देशको हितमा लिएर जानको लागि संशोधनले पुगेन भने म खिमलाल देवकोटा यहाँ हुनुहुन्छ, पुनर्लेखन पनि गर्न तयार हुनुपर्छ। हाम्रो देशमा अब परिवर्तन आयो, युवाहरू ताते, युवाहरू जुटे, हाम्रो देशमा युवाहरू आए, युवाहरूको अगाडि विश्वका तानाशाह, बादशाह, निरङ्कुश सत्ताले छ नि हात धुनु परेको इतिहास छ। युवाहरू कति शक्तिशाली छन्। युवाहरूले जितेपछि देशमा आमूल परिवर्तन हुन्छ। अहिलेसम्म हाम्रो देशमा युवाहरूले जितेको थिएन र अहिले पछिल्लो समय तपाईँहरू सबलाई थाहा छ, 23 र 24 गतेको आन्दोलन विश्वलाई चकित पार्ने आन्दोलन हो। जेनजी पुस्ताको आन्दोलनले विश्वलाई चकित पार्यो। नेपालीहरूले विश्वमा एउटा रेकर्ड कायम गरे, 28 घन्टामा सरकार परिवर्तन गरे, विश्वमा काहीँ पनि भएको छैन। त्यसैले अब दलहरूलाई भन्न चाहन्छु, दलका नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरू सुध्रिने सम्भावना छैन, अझै पनि सुध्रिने सङ्केत गर्नु भएन। अब तपाईँहरूले पुस्ता हस्तान्तरण गर्नुहोस्, युवाहरूलाई नेतृत्व दिनुहोस् र अब हाम्रो देशमा युवाहरूले आगामी निर्वाचनमा, युवाहरूले आगामी निर्वाचन यो देशको मुहार परिवर्तन गर्नको लागि दुई तिहाई मत युवाहरूले ल्याउनुपर्छ। युवाहरू संसदमा जानुपर्छ, युवाहरूले संविधान संशोधन गर्नुपर्छ, युवाहरूले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्नुपर्छ। ल एउटा बहस गरौँ, आज देशलाई आवश्यकता प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो। खिमलालजी, आजको आवश्यकता हो। कुनै पनि सरकार 5 वर्ष टिक्न सकेन। हाम्रो देशमा हेर्नुहोस् त, 10 वर्षमा 9वटा सरकार, 10 वर्षमा 9वटा सरकार। संविधान जारी भएपछि केपी शर्मा ओली 4 पटक प्रधानमन्त्री, प्रचण्ड 2 पटक, शेरबहादुर देउवा 2 पटक, ल 9वटा सरकार देशले देख्यो। मन्त्री कति भए? मन्त्री कति भए थाहा छ? 380 जना मन्त्री भए। यस्तो छ देशको अवस्था 9 वर्षमा, 10 वर्षमा। त्यसैले म भन्छु तपाईँहरू सबैलाई साथीहरू, नेपाली सञ्चार जगतमा म स्यालुट गर्न चाहन्छु। आज संविधान दिवस अभिनन्दन गर्न चाहन्छु। तपाईँहरूको जित हो। अब हाम्रो देशको सञ्चारकर्मीले आमूल परिवर्तन गर्नुपर्छ, सञ्चारकर्मी सशक्त हुनुपर्छ, सञ्चारकर्मीले विजय प्राप्त गर्नुपर्छ र सञ्चारकर्मीले देशको परिवर्तनको लागि अब एउटा अभियान सुरु गर्नेछ र भ्रष्टाचारीलाई कारवाही, सुशासन र पारदर्शी शासन आजको आवश्यकता हो। खोइ पारदर्शी, खोइ कसको सम्पत्ति कति कहाँ छ? आज यो देशको बहसको विषय हो। त्यसैले म लामो भाषण नगरिकन म सञ्चार जगतलाई भन्न चाहन्छु, सोसल मिडियाले देशमा जेनजी पुस्ताहरूको आन्दोलन सफल पार्यो। सोसल मिडिया तपाईँहरू अब पुरस्कृतको पात्र तपाईँहरू हो। अब तपाईँहरूको एजेन्डा देशको एजेन्डा हो, राष्ट्रको एजेन्डा हो। हाम्रो बिचमा अहिले 3 जना वक्ता हुनुहुन्छ, एकेमणि न्यौपानेजी र जेनजी पुस्ताको अहिले अस्ति रिपोर्टर्स क्लबमा प्रवेश दाहालजीले पत्रकार सम्मेलन गर्नुभयो। आज हाम्रो बिचमा प्रवेश दाहालजी हुनुहुन्छ। हामीले बोलाएका छौँ जेनजी पुस्ताको माग के हो, जेनजी पुस्ता कसरी अगाडि बढ्ने, जेनजी पुस्ताले अब यो संविधान संशोधनमा मार्गचित्र के ल्यायो, सबैको चाहना छ। खिमलाल देवकोटा यहाँ हुनुहुन्छ। म अब यज्ञमणि न्यौपानेबाट सुरु गर्न चाहन्छु। यज्ञमणिजी तपाईँबाट अब तपाईँलाई मेरो एउटा प्रस्ताव छ। यज्ञमणिजीलाई
2.75 वर्ष जति त्यहाँ सांसद भएर काम गरेँ। ऋषिजीले जे बोल्नु भएको छ, परमेशजीले जे जे जति कुरा गर्नुभएको छ, केही एकाध कुरा बाहेक सबैमा मेरो सहमत छ। र जेनजीको आन्दोलनमा मेरो पूर्ण समर्थन छ। मेरो छोरो पनि जेनजीको आन्दोलनमा पुल्चोक क्याम्पस पढ्छ, जेनजीको आन्दोलनमा सबैमा लागेको पनि छ। र यो मैले यो जेनजीको आन्दोलनको सम्बन्धमा हिजो पनि मैले काठमाडौँ पोस्टमा लेख लेखेको छु। मैले यो विषयमा मत गइनँ। अब एक दुईवटा कुराहरू, म पहिला स्थानीय विकास मन्त्रालयमा विकेन्द्रीकरण विज्ञ भएर काम गरेको। अलिकति यो अहिलेको आज संविधान दिवस पनि हो। यो संविधानको भावना आशयका कुराहरूमा जस्तो दिगो शान्ति, विधिको शासन, लोकतन्त्रको कुरा गर्छ, विकास समृद्धिको कुरा गर्छ। म यो सबै कुराहरू अलिकति जोड्नु, आज संविधान दिवसको कुराहरू ऋषिजीले मलाई पटक पटक 2 महिना अगाडि यहीँ बोलाउनु भएको थियो।
मैले 2 महिना अगाडि मलाई यहाँ बोलाउँदा तिनवटा कुरा, महत्त्वपूर्ण तिनवटा कुराहरू मैले गरेको थिएँ। एमालेको त्यो विधान अधिवेशनको सन्दर्भमा जब विद्या भण्डारी आउँदै हुनुहुन्छ त्यो गलत छ, राष्ट्रपति भइसकेको मान्छे आउन हुँदैन भनेर मैले एउटा कुरा राखेको थिएँ। दोस्रो कुरा चाहिँ मेजर पोलिटिकल पार्टीहरू होइन, दुईवटा मेजर पोलिटिकल पार्टीहरू सरकारमा जान हुँदैन, त्यो डेमोक्रेसीको लागि खतरा हुन्छ। सडकमा विपक्षीले, प्रमुख विपक्षीले सडकको भोइस बोल्ने हो, त्यस कारण यो खतरा हुन्छ, त्यसै जान हुँदैन भनेको थिएँ। तेस्रो कुरा चाहिँ मैले मन्त्रालयमा मन्त्रीको र सचिवको कार्यकक्षामा सिसी क्यामेरा राख्नुपर्छ, भ्रष्टाचारको जड त्यहाँ हुन्छ भनेर मैले बोलेको थिएँ। ऋषिजी यहाँ हुनुहुन्छ र मैले यो विषय मैले संसदमा पनि बोलेको छु। संसदमा मैले लोकतन्त्रका कुराहरू, सुशासनका कुराहरू, जे जति यी सबै कुराहरू मैले बोलेको छु। तर अलिकति यो सङ्घीयताको कुराहरू जब म अघि भर्खरै मैले भने म विकेन्द्रीकरणको विद्यार्थी, म त स्थानीय विकास मन्त्रालयमा हिजो मेरो हातले करिब करिब मैले 10 वर्ष त्यो बेलाको जीविस गाविस नगरपालिकालाई मेरो यो आफ्नै हातले चाहिँ करिब करिब मैले 10 वर्ष अनुदान पठाउनलाई टेक्निकली फर्मुला सूत्र बनाएर मैले सहयोग गर्थेँ, मन्त्रालयलाई सहयोग गर्थेँ। त्यो बेला मुस्किलले 10 लाख 15 लाख जे जति अनुदान पाउँथे, जति 20 लाख बढी बजेट हुने गाविसहरूको मुस्किलले 20 लाख जति बजेट हुन्थ्यो। अहिले औसतमा पालिकाहरूको बजेट भनेको 80 करोड छ। हेर्नुहोस्, 80 करोड बजेट छ। यो ठुलो स्रोत हो। यो भनेको हामी यो संविधान आइसकेपछिका केही महत्त्वपूर्ण उपलब्धि भएका छन्, हामी संहिता आइसकेपछि महत्त्वपूर्ण उपलब्धि भएका छन्। मैले यो विकेन्द्रीकरणको किन जोडिरहेको छु भने म त्यहाँ अभ्यास गर्दाखेरि त्यो बेला हामीले शिक्षाको, स्वास्थ्यको, सडकको, खानेपानी इभन रोडका सबै अधिकारहरू तल स्थानीय निकायलाई दियौँ। त्यो बेला हामी स्थानीय निकायलाई भन्थ्यौँ, त्यो बेला स्थानीय निकायलाई दियौँ, एउटा डिभोल्युसनको कन्सेप्ट पनि ल्यायौँ, हामीले कानुन पनि बनायौँ, लागू हुन सकेन। मेरो भनाइ के हो भने यो संविधानले सिंहदरबारका अधिकारहरूलाई यहाँ यो रिपोर्टर्स क्लब यहाँ काठमाडौँमा छ, यो 7वटा प्रदेशमा रिपोर्टर्स क्लबहरू हुनु पर्यो। मेरो भनाइ यो सानोतिनो कामको लागि नागरिकलाई सिंहदरबार धाउनु नपरोस्। अघि मैले भने हिजो ठुलो मुस्किलले 10, 15, 20 लाख बजेट बनाउनेहरू अहिले ठुलो बजेट बनाउने हैसियतमा छन्। हिजो द्वन्द्व लगायतको कारणले मानिसले आफ्नो थातथलो छोडे। हामीले एकचोटि प्रदेश र म राष्ट्रिय सभामा हुँदाखेरि हामी प्रदेश प्रदेशमा जाँदाखेरि छलफल अन्तर्क्रिया गर्दाखेरि म संघीयता नमान्ने, प्रदेश नमान्ने राप्रपाको पार्टीको केन्द्रीय कार्यालयमा गएर पनि मैले प्रशिक्षण गरेको छु। त्यस्तै चित्रबहादुर केसी जसले संघीयता चाहिँदैन, प्रदेश चाहिँदैन भनेर डे वानदेखि भन्नुभएको छ, उहाँको पार्टीमा गएर पनि केन्द्रीय कार्य समितिमा गएर मैले चाहिँ त्यो बेलामा विकेन्द्रीकरणको बारेमा, स्थानीय स्वायत्त शासनको बारेमा मैले प्रशिक्षण गरेको छु। र मैले के भन्ने गरेको छु भने हिजो हामीले विकेन्द्रीकरणको अभ्यास गर्दा सिंहदरबारका अधिकारलाई कानुन बनाएर तल जनताको घर दैलोमा पुर्याउँ, शिक्षाको अधिकारी दिउँ, स्वास्थ्यका दिउँ, सबै विषयगत अधिकार पठाउन भन्दाखेरि त्यो लागू हुन सकेन। त्यसकारण मेरो भनाइ के हो भने यसले अहिलेको संविधानले सिंहदरबारमा केन्द्रित अधिकारलाई चाहिँ तल जनताको घर दैलोसम्म पुर्याएको छैन। त्यसकारण यसलाई हामीले नजरअन्दाज गर्न हुन्न। त्यसकारण यो समस्या के हो भने संविधानको भावनाअनुसार सरकार चले कि चलेन त्यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण संविधानको भावनाअनुसार सरकार चलेनन्, विधिको शासन भएन। र मलाई ऋषिजीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुईचोटि संसदको विघटन गर्दाखेरि मलाई यहाँ पनि बोलाउनु भएको थियो, उहाँको टेलिभिजनमा पनि बोलाउनु भयो, प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ हुँदैन भन्दाखेरि मैले भने म हुन्छ, निश्चित रूपमा म लोकतन्त्रमा विश्वास गर्छु, म विकेन्द्रीकरणको विद्यार्थी हो, म कानुनको विद्यार्थी नभए तापनि मैले यो संविधान राम्रोसँग पढेको छु, मैले विधिशास्त्र लोक, त्यसकारण यो हुन्छ, तपाईँ ढुक्क हुनुहोस् मैले भनेको थिएँ। र अहिले पनि मलाई धेरै मिडियाका साथीले प्रश्न गर्नुहुन्छ, अब यो केस अदालत गयो भने के हुन्छ भनेपछि अदालतले यो अहिले जे भएको छ, किनभने आन्दोलन हो। हेर्नुहोस्, मुलुकको संविधानले कानुनले जनादेशलाई पछ्याउनुपर्छ। हामीसँग यहाँ कानुनको विज्ञ हुनुहुन्छ, मभन्दा उहाँले भन्न सक्नुहुन्छ। तर मेरो बुझाइ के हो भने चाहे संविधान होस् चाहे कानुन होस्, संविधान र कानुनले लोकतन्त्र नागरिकले के भन्छ, जनादेशले के भन्छ, जनादेशलाई त्यसले पिछा गर्नुपर्छ। त्यस कारण हामीले निरन्तर रूपमा संविधानलाई चाहिँ के गर्नुपर्छ, करेक्सन गर्नुपर्छ। म भर्खरै जुन दिन यहाँ हामीले आन्दोलन भयो, युवाहरूले जुन दिन आन्दोलन गर्नु, त्यसको एक दिन म स्विजरल्यान्डको एउटा युनिभर्सिटीको इन्भिटेसनमा म त्यहाँ गएको थिएँ। र त्यो स्विजरल्यान्ड जस्तो मुलुकमा हेर्नुहोस्, 1814मा संघीयता गएको रहेछ त्यो मुलुक। 1814 भनेको 177 वर्ष, 177 वर्षदेखिको संघीयता टस मस छैन। हेर्नुहोस्, 177 वर्षदेखिको संघीयता छ। हेर्नुहोस्, कर्णाली जत्रो देश छ, कर्णालीको क्षेत्रफलभन्दा अलिकति ठुलो छ, उसका 26वटा प्रदेश छ, 26वटा क्यान्टोन छ हेर्नुहोस्। तर मैले कसरी चलेको छ भन्ने कुरा त्यो महत्त्वपूर्ण हो। अब मैले अलिकति अन्तर्राष्ट्रिय प्र्याक्टिससहित यहाँ मैले जोड्दाखेरि के भन्नुपर्छ भने हामीमा संसदको सङ्ख्या धेरै भयो। मैले यो पटक पटक भनेको छु, अहिले पनि भन्छु, प्रतिनिधि सभाको सङ्ख्या धेरै भयो। त्यसलाई मैले त संसदमा पनि बोलेको छु, यहाँ पनि धेरैचोटि भनेको छु, अहिले पनि भन्छु, समानुपातिक निर्वाचन प्रणाली हामीले खारेज गर्नुपर्छ। नम्बर 1, समानुपातिक निर्वाचन प्रणाली खारेज गरिसकेपछि समानुपातिक समावेशीका इस्युहरू दलितहरू, जनजातिहरू, मुस्लिमहरू, पछाडि परेका पारेका वर्ग समुदायलाई प्रत्यक्ष निर्वाचन प्रणालीमा नि समावेश गर्नुपर्छ। यसको अर्थ के हो भने 165 जुन प्रतिनिधि सभा छ त्यहाँ दलितहरू, दलित दलितको बिचमा कम्पिटिसन गराउने, महिला महिला बिचमा कम्पिटिसन गराउने, त्यो भयो भने के हुन्छ भने प्रतिनिधि सभाको सङ्ख्या चाहिँ धेरैले घट्छ। नम्बर 1। अर्को के हुनु पर्यो भने मैले स्विजरल्यान्डको सन्दर्भमा अघि जोड्दाखेरि चाहिँ स्विजरल्यान्डमा के हुँदो रहेछ, सांसदलाई कुनै तलब सुविधा दिँदा रहन्छन्, राष्ट्रपतिको कार्यकाल जम्मा 1 वर्षको हुँदो रहेछ, 1 वर्ष राष्ट्रपति भयो र सङ्घीय लेभलमा जम्मा 7 जनाको क्याबिनेट हुँदो रहेछ। 1 वर्ष राष्ट्रपति भयो, आएर त्यो मन्त्री बस्छ, आफ्नो मन्त्री राष्ट्रपति बन्दो रहेछ। यस्तो राम्रो सिस्टम छ हेर्नुहोस्, कुनै त्यहाँ सांसदले तलब भत्ता सुविधा नलिने हेर्नुहोस्, त्यसले गर्दा उनीहरूको पार्ट टाइम यो हामी कहाँ के भयो भने राजनीति चाहिँ के भने कमाउ खाने भाँडो जस्तो हो। अहिले आएको मुलुकको समस्या के भयो भने जसको कुनै आफ्नो बिजनेस छैन, कुनै कमाइ छैन, कुनै आयको स्रोत छैन, उनीहरूको रहनसहन उठबस भनेको कुनै पुँजीपतिको भन्दा कमी भएन। त्यसकारण अहिलेको समस्या भनेको त्यो हो। त्यसकारण हामीले यो विषयमा मैले भन्न खोजेको के हो भने हामी राजनीतिलाई त्यहाँबाट हामीले अलिकति निकाल्नु पर्यो। त्यसकारण यो मात्रै होइन कि मैले चाहे त्यो स्थानीय तह हो चाहे प्रदेशको कुरा गर्दाखेरि मैले भन्न खोजेको के हो भने मैले अघि भन्न खोजेँ हामीले कानुन बनाएर तलका अधिकार दिन खोजेको हुन सकेन। त्यसकारण यो संवैधानिक अधिकार मैले भनेको यो सङ्घीयता प्रदेश भनेको हिजो विकेन्द्रीकृत अधिकार प्रयोग गरेका थिए, अहिले संवैधानिक अधिकार प्रयोग गरेका छन्, त्यहाँ समस्या छ। हेर्नुहोस्, म आफैले यत्रो एडभोकेसी गरेको छु, कम्तीमा म यो एक्सटेन्डेड भर्सन, यो सङ्घीयता प्रदेश एक्सटेन्डेड हिजोको जीविसको एक्सटेन्डेड भर्सन हो। त्यसकारण यसमा समस्या छ। मन्त्रालय बढी भयो, मन्त्री भए, तपाईँ के भयो भने हाम्रो संविधानले 60% भन्दा हिजो सिंहदरबारमा गर्ने कामहरू चाहिँ सिंहदरबार तल लग्यो, दार्चुला बाजुरा पुर्यायो, ताप्लेजुङ पाँचथर विराटनगर पुर्यायो। त्यसकारण ताप्लेजुङको नागरिकलाई काठमाडौँ आउनु नपरोस्, कर्णाली हुम्लाको मानिसलाई काठमाडौँ आउनु नपरोस्, उसले गर्नुपर्ने शिक्षाको, स्वास्थ्यको, पशुको, खानेपानी जे जति कामहरू छ, जे जे सर्भिस छ, उसको आफ्नो घर दैलोमै उसले सेवा पाओस् भन्ने यो उद्देश्य वास्तवमा यो संहिताको, यो संविधानको यो मकसद हो। त्यसकारण अधिकारहरूलाई यसलाई बाँडफाँड गरेको छ, तर यो अधिकारको बाँडफाँड अनुसारको काम हुन सकेन, डेलिभरी हुन सकेन। नागरिकले खोजेको के हो भनेको हिजोको भन्दा इफेक्टिभ सर्भिस, हिजोको भन्दा क्वालिटी सर्भिस, हिजोको भन्दा एकाउन्टेबल सर्भिस हो। त्यो अनुसार राजनीतिक दलहरूले काम गरेनन्। यहाँ हेर्नुहोस्, अनि सिंहदरबारमा मन्त्री भयो भने के गरेका छन् भने आफ्नो निर्वाचन क्षेत्रमा मात्रै बजेट लगाएछ, अरू उनले हेर्नुहोस् त, मैले यो विषय तपाईँहरू राणा हो, यो तपाईँहरू जुन बजेट बनाउनु भएको छ तपाईँको बाउको बपौती समेत प्रश्न, मैले यो शब्द समेत संसदमा प्रयोग गरेको छु मैले। त्यस कारण यो कुराहरू जे अहिले जे आन्दोलन भएको छ, त्यस कारण यो आन्दोलनबाट ठुलो उपलब्धि भएको छ। हेर्नुहोस्, यति ठुलो उपलब्धि भएको छ। हेर्नुहोस्, संसारमा अघि ऋषिजीले भने जस्तो संसारको कुनै पनि यस्तो देश छैन कि यो एक दिन दुई दिनमा यति ठुलो सत्ता परिवर्तन भएको छ। त्यस कारण हिजो एकदमै रात एकदमै त्यो सामन्ती शैलीबाट, एकदमै राणाकालीन शैलीबाट जुन शासन सत्ता चलाएका छन्, पार्टी चलाएका छन्, उनीहरू सबै हल्लिसकेका छन्। सायद यसले उनीहरू केही चेतेका छन्, यसले केही रूपान्तरण आइसकेका छन्, ढिलो चाँडो उनीहरू सच्चिनेछन्, सच्चिनु पनि पर्छ। तर यसको अर्थ चुनाव भइसकेको छैन, चुनावको मिति तोकिसकेको छ, तर चुनावमा जानुको विकल्प छैन। तर अबको चुनावमा यो युवा शक्तिले यो जेनजीको जे मागहरू छ त्यो मागहरू पछि चुनावमा जितेर आइसकेपछि, प्रतिनिधि सभामा आइसकेपछि यो संविधान मैले भन्न खोजेको गतिशील दस्तावेज हो। हेर्नुहोस् न, 2007 सालमा नेपालको परिवर्तन र इन्डियाको 1950 को परिवर्तन सँगसँगै हो कि होइन? इन्डियामा 75 वर्षदेखि त्यही संविधान छ, त्यही शासन व्यवस्था छ। हामीले कतिवटा संविधान ल्यायौँ, कतिवटा शासन व्यवस्था चेन्ज गऱ्यौँ। अमेरिकामा 250 वर्षदेखि त्यही एउटै त्यही संविधान छ, त्यही सङ्घीयता छ, त्यही गणतन्त्र छ। मैले अघि स्विजरल्यान्डमा 177 वर्षमा त म आफैलाई मलाई बोलाउनु भएको थियो उहाँले, म आफै गएर नै त्यहाँ प्रवचन गरेर आएँ।
त्यहाँ त्यही छ भनेपछि हामी यो एउटा यो क्रीडास्थल नबनाऊ, यो संविधानलाई करेक्सन गरौँ नागरिकका भावना अनुसारको। भोलि ल तपाईँहरूले सङ्घीयता चाहिने नचाहिने, प्रदेश चाहिने नचाहिने तपाईँहरूले निर्णय गर्नुहुन्छ, संसदले निर्णय गर्छ, तर हामी चुनावमा चाहिँ जानुपर्छ भन्ने मेरो मान्यता हो। त्यस कारण यो सबैले हामीलाई यसलाई चाहिँ अलि संस्थागत गर्ने, चुनावमा जाने वातावरण मिलाउने। त्यसकारण सरकारले पनि के गर्नु पर्यो भने यो पुराना दलहरूसँग पनि अलिकति सहकार्य कसरी गरेर चुनावमा जाने वातावरण गर्नुपर्छ, होइन भने यो ठुलो उपलब्धिबाट आएको चाहिँ यो हुन्छ। हस् त, धन्यवाद, नमस्कार।